मेरो आँखामा गरिब नेपाली। जागिरको दौरान देशका विभिन्न क्षेत्रमा पुग्ने मौका पाइयो। त्यसैले पहाड, तराई, गाउँ, सहर सबैतिरको नेपालीको अवस्था देख्ने मौका पाएँ। 2036 सालमा जागिरको सुरुको अवस्थामा थियो। एकपटक बैंकको पैसा लिएर पूर्वी नेपालको इलाम जिल्लाबाट पाँचथर जिल्लाको पूर्वको सिमानामा रहेको दुर्गम स्थान च्याङथापु जानुपर्ने थियो। इलामबाट जाँदा माई पोखरी, माई मझुवा, भस्मे, धापड, प्राङबुङ, मेमेङ, देउराली, चामलिङ डाँडा हुँदै 4 दिनमा च्याङथापु पुगिएको थियो। च्याङथापु 2018 सालतिर तत्कालीन विघटित नेपाली काङ्ग्रेस र सुरक्षा फौजबीच दोहोरो गोली चलेर निकै मानिस हताहत भएको स्थान पनि हो। त्यतिखेर गोली लागेको ठूलो रुख पनि त्यहाँ अझै पनि देख्न सकिन्थ्यो। हामी जाँदा बाटोमा हुलका हुल भरियाहरू खाद्य संस्थानको चामल बोकेर इलामबाट जाँदै गरेको भेटिन्थे। कति नुनका भारी बोकेर हिँडिरहेका हुन्थे। यीमध्ये कतिले साउका भारी ज्यालामा बोकिरहेका हुन्थे, कतिले आफैले बजारदेखि किनेर ल्याएका चामल र नुन बोकेका हुन्थे। तीमध्ये एकजना महिला भरियाले अगाडिपट्टि आफ्नो काखको सानो नानी र पछाडि ढाकरमा सामान तन्न बोकेर पहाडको ठाडो उकालो 3-4 दिनको बाटो हिँड्नु परेको अवस्था पनि देखेको छु। ती महिलाको पीडा त्यतिखेर झल्किन्थ्यो जब बच्चा भोकले रुन थाल्थ्यो अनि भारी बिसाएर बच्चालाई दुध खुवाउन थाल्थिन्। त्यसबेला साथीहरूले बाटो काटिसकेका हुन्थे। उनी हतारमा बच्चालाई अगाडि बोकेर ढाकरको नाम्रो टाउकोमा हालेर हतार हतार साथीलाई भेट्न हिँडेको म सम्झन्छु। बैंकको पैसा लाने क्रममा तेस्रो दिनको रातिको बास उच्च पहाडी धापड क्षेत्रको लेकको जङ्गल छेउको सानो चौरमा बनाएको एउटा गोठमा थियो। त्यहाँ दुईजना गोठालाहरू केटाहरू थिए। गाईबस्तु जङ्गल गएकाले गोठ खाली थियो। त्यही गोठभित्रको एक छेउमा बास बस्नुपर्ने भयो, किनकि त्यो गोठ बाहेक दायाँ बायाँ भिर पाखा र जङ्गल मात्र थियो, वरपर गाउँहरू थिएनन्। गोठभित्र ठाउँ सानो भएकोले खाना पनि उनीहरूकै अगेनोमा पकाउनु पर्ने भयो। गोठाला केटाहरूसँग खाने चामल केही रहेनछ। त्यही अगेनामा आलु पोलेर तात्तातै खान थाले। आलु पनि आगोबाट निकाल्ने बित्तिकै दुई पटक भुइँमा टकटक्याउँ अनि बीचमा पिटिक्क भाँचेर मुखमा कप्लाक्क हालिहाल्थे। उनीहरूले खाएको देखेर आफ्नो मुख पोले जस्तो लाग्थ्यो। बैंक गार्ड टोलीले पहिले नै चामल किनेर लगेका थिए। साथमा बिहान काटेको खसीको साप्रो भएकाले त्यसैलाई पकाइयो। लेक भएकाले निकै ठन्डा थियो। गोठाला केटाहरूले चामलको भात र मासुको रससँग भात खान पाए। हामी भाँडा माझ्ने थियौँ भनेपछि उनीहरूलाई पनि खाना दिएपछि गोठाला केटाहरूले त्यो जाडोमा भाँडा माझेर हाम्रा गार्ड टोलीलाई सजिलो पारिदिए। बिचराहरूको बेसीबाट मकैको चामल कहिलेकाहीँ आउने गर्दो रहेछ। केही दिनदेखि अन्न केही पनि नआएकोले आलु खाएर बसेका रहेछन्। त्यो दिन त दसैँ आए जस्तो लाग्यो भन्थे उनीहरूले। यस्तै छ पहाड दुर्गम स्थानतिरका नेपालीहरूको हालत। बैंक गार्डमा हिँड्दा बास बस्ने ठाउँको पहिले नै निश्चित गरेको हुन्थ्यो, नत्र बासको लागि भनेको ठाउँमा घर भेटिँदैन थियो। बास बस्ने घरका मानिसले 2-3 महिनामा आउने बैंक स्टाफहरूको लागि वासस्थानको राम्रो व्यवस्था गरिदिन्थे। त्यही अनुसार घरबेटीहरू पनि राम्रै भुक्तानी पाउँथे। राष्ट्र बैंकले राम्रो भत्ता दिने हुनाले पैसाको कमी हुँदैनथ्यो। त्यतिबेला सरकारी कर्मचारीको भन्दा राष्ट्र बैंकका कर्मचारीको दैनिक भ्रमण भत्ता डबल हुन्थ्यो। अहिले पनि सोही अनुसार सुविधा अरू सरकारी निकायभन्दा राष्ट्र बैंकका कर्मचारीको धेरै नै बढी छ। सङ्घ संस्थाहरूले आफू खुसी आफ्ना सुविधा बढाउन पाएका हुनाले सरकारी निकायहरूबीच पनि सुविधा प्राप्त गर्न ठूलो असमानता छ। 2046 सालपछिको नेपाली काङ्ग्रेसको सरकारले निर्णय गरी सरकारी सङ्घ संस्थाले आफ्नो सङ्घ संस्थाको नाफा अनुसार सुविधा बढाउन पाउने निर्णय गरेको थियो। त्यसपछि सरकारी सङ्घ संस्थाले आफूले प्राप्त गर्ने सुविधा धेरै बढाए। त्यस पश्चात अन्य सरकारी कर्मचारीभन्दा उनीहरूले प्राप्त गर्ने मासिक रकम धेरै फरक भएको छ। संस्था घाटामा गए पनि आफ्नो सुविधा भने सधैँ बढाइरहने प्रवृत्ति झनै बढेको छ। झन सङ्घ संस्थाको हितको लागि गठन भएका कर्मचारीका युनियनहरू बनेपछि बुढो हड्डीको रस निकाले जस्तै संस्था डुबाएर पनि बोनस खाने चलन सबैजसो सरकारी संस्थाले बनाइसकेका छन्। त्यसको पछिल्लो उदाहरण आयल निगम हो। सधैँ घाटा भयो भने सरकारबाट अनुदान लिने अनि भाउ बढाइरहेको छ आयल निगमले। आयल निगमका कर्मचारीको सुविधा अन्य सरकारी कर्मचारीभन्दा धेरै माथिल्लो स्तरको देखियो। त्यस्तै सरकारी दुग्ध संस्थानले किसानको नाममा दुधको पैसा हरेक वर्ष बढाइरहन्छ, तर त्यो पैसा किसानको हातमा पर्नुभन्दा त्यहीँका कर्मचारी र व्यापारीले मिलेर खाने गरेको कुरा सबैलाई अवगत भइसकेको छ। पछिल्लोचोटि एकपटक हेटौँडाको सुपारीटार ब्यारेकमा कार्यरत थिएँ। ब्यारेक अगाडिको त्रिभुवन राजपथको सडकमा दैनिक रूपमा एकजना महिला काखमा बच्चा च्यापेर बिहान डोको बोकेर जङ्गल जान्थिन्। 10-11 बजे तिनी फर्कँदा डोकोभरि दाउरा हुन्थ्यो अनि बच्चा अगाडि च्यापेर फर्किएको देखिन्थ्यो। सायद त्यही दाउरा बेचेर आफू र त्यो बच्चाको पेट पाल्नुपर्ने होला। मैले कहिले पनि तिनलाई गएर उनको बारेमा सोध्ने आँट गरिनँ। हाम्रा पहाडतिरका आमा दिदीबहिनी धेरैको अवस्था यस्तै छ। त्यही बाटोमा साना स्कुल पढ्ने केटाकेटीहरू हातमा लोकल रक्सीका ग्यालन बोकेर बजारमा बेच्न जाँदै गरेका भेटिन्थे। यसले उनीहरूको घरको गरिबीको बाध्यता र सामाजिक परिवेश झल्काउँथ्यो। अर्कोतर्फ ससाना छाप्राहरू भएका गाउँको बीचमा विशाल चर्चको भवनहरू निर्माण गरिएका थिए। ती चर्चहरू निर्माण गर्ने दाताहरू यी गरिब गाउँलेको उद्धार गर्न, यी साना बालबालिकाको शिक्षा स्वास्थ्यतर्फ ध्यान गइदिएको भए कतिको कल्याण हुने थियो।
धर्मको नाममा, जातको नाममा राजनीति गर्ने यसतर्फ कहिले सोच्ने होलान्? विक्रम सम्वत 2048 सालतिरको कुरो हो। म शान्ति सेना जानको लागि 5 खालको तालिम शिविरमा कार्यरत थिएँ। एक दिन मेडिकल चेकअपको लागि छाउनी अस्पताल जानको लागि चाबेल चोकमा गाडी कुरिरहेको थिएँ। त्यतिखेर मैले अचम्मको घटना देखेँ। मभन्दा अगाडि बाटोको छेउमा भएको नालामा एउटा गरिब माग्नेले नालामा केही खोज्दै गरे जस्तो देखेँ। उसले एकछिनपछि मुखमा केही हाले जस्तो देखेपछि म उसको छेउमा गएर हेरेँ। ऊ त मासतिर होटलबाट थाल पखाल्दा आएको भातको सिता खोजेर खाँदै रहेछ। त्यो देखेर मलाई साह्रै पीडाबोध भयो। मैले भारतको रक्सौलबाट ट्रेन चढेर गलगलिया जाँदा बाटामा पर्ने स्टेसनमा हामीले खाएको भातको थालबाट बाँकी रहेको सिता टिप्न त्यहाँका मगन्तेले हारालुच गरेको देखेको थिएँ। तर नेपालमा एउटा नेपालीले धलबाट भातको सिता खोजेर खान्छ भन्ने कल्पना पनि गरेको थिइनँ। यसपछि मैले उसलाई बोलाएर भने, यस्तो खाना खायो भने बिरामी परिन्छ, जाऊ मासतिरको रेस्टुरेन्टमा गएर खाजा खाऊ भनेर 10 रुपियाँ दिएँ। ऊ मलाई छक्क परेर एकछिनसम्म हेरेर मासतिर लाग्यो। वरिपरिका मानिसले मलाई हेरे। म आर्मी युनिफर्ममा थिएँ। कसैले केही बोलेनन्। सबै आफ्नै गन्तव्यमा लाग्न व्यस्त थिए। 2070 साल असार 27 गते म छोरीको मोटरसाइकलको इन्स्टलमेन्ट भुक्तानी गर्न गौशाला गएको थिएँ। एकजना बुढी आमा माग्दै मेरा अगाडि हात बढाइन्। मलाई पनि दया लागेर त्यही पसलको अगाडि केही रकम दिएँ। उनले मलाई आशीर्वाद दिँदै जागिर पाइयोस् भनिन्। म भर्खर अवकाश भएको जागिर किन खानु आमा भनेको जागिर फेरि पाइन्छ भनिन्। मलाई सोध्न मन लागेर तपाईँका छोराछोरी छैनन् भनेको दुईवटा छोरा थिए, दुवै 20 वर्षदेखि कहाँ हराए हराए भने। अनि छोरी नि भन्दा ऊ पनि 5-6 वर्षदेखि हराई भन्थिन्। सायद उनलाई छोडेर हिँडेका होलान्। वृद्ध आश्रममा बस्नु नि भनेको त्यहाँ पनि पैसा लाग्ने रहेछ भन्थिन्। कति लाग्दो रहेछ भनेको 22,000 लाग्छ रे भनिन्। अनि अहिले कहाँ बस्नुभएको छ भनेको त भीमसेन गोलाको एउटा साहुको घरको पिँढीमा सुत्न दिएका छन् भन्थिन्। 2070 सालको असार महिनामा एकपटक इन्द्रचोकमा एकछिन गाडी रोकेर बसेको थिएँ। एकजना बुढा मानिस काँधमा नाम्लो भिरेर मेरो गाडी छेउमा उभिए। मैले कति वर्षको हुनुभयो अनि यो उमेरमा छोराछोरीसँग बस्नुपर्ने नि भनेर सोधेँ। म अहिले 65 वर्षको भएँ, मेरा दुईजना छोराहरू बुहारीसँग काभ्रेको गाउँमा बस्छन् भने। हामीलाई वास्तै गर्दैनन् अनि म यहाँ भारी बोकेर खान्छु। बुढी माथि बालुवाटारमा एकजनाको घरमा भाँडा माझेर बस्छिन् भनेर बुढाले सबै बेली विस्तार लगाए। एकैछिनमा त्यहाँ एउटा पिकअपले सामान ल्यायो। बुढा र अर्को मानिस त्यता दौडिए। बुढा मानिस स्वस्थ भइरहे भने त केही वर्ष काम गर्न सक्लान्, त्यसपछि यिनीहरूको हेरविचार कसले गरिदेला? यस्ता नागरिकमाथि राज्यको केही दायित्व छैन। समाज कल्याण परिषद, बालबालिकाका लागि खुलेका बाल मन्दिरहरू, वृद्ध वृद्धाहरू संरक्षण गर्ने भनी सयौँ एनजिओ आइएनजिओहरू छन्। यी र यस्ता सयौँ वृद्ध वृद्धाहरू, छोराछोरीले छोडेका आमा बाबुहरू, आमा बाबु नभएका टुरा टुरीहरू कति सडकमा पौतारिरहेका छन्। पहिला नक्सालमा एउटा बाल मन्दिर र सिफलमा भएको अर्को एउटा बाल मन्दिरमा धेरै केटाकेटीले बस्न पाएका थिए। त्यतिखेर अहिले जस्तो सडकमा माग्ने केटाकेटी देखिँदैनथे। अहिले लोकतन्त्रको नाममा शासन सत्ता लिएर बसेका दलका नेताहरूले सत्ताको लुछाचुँडी गर्दा गर्दै यसतर्फ ध्यान दिन भ्याएका छैनन्। त्यसैले असङ्ख्य बालबालिका आफ्नो अन्धकार भविष्यतर्फ उन्मुख हुँदै सडकमा भौतारिरहेका देखिन्छन्। त्यत्तिकै सङ्ख्यामा वृद्धहरू सडक र पाटीहरूमा माग्न बसिरहेका छन्। भएका केही वृद्धाश्रमहरूको स्तर पनि साह्रै गएगुज्रेका अवस्थामा भएका कुरा बेला बेलामा टिभी तथा पत्र पत्रिकामा हेर्न पाइन्छ। निरङ्कुश पञ्चायती व्यवस्था भनेर त्यसलाई बदलेर बहुदलीय व्यवस्था देशमा आयो। त्यसले गरिब नेपालीको लागि केही गरेन। त्यसपछि लोकतन्त्र भन्दै अर्को व्यवस्था देशमा आयो। यसले देशमा रोजगारी बढाउला, देश विकास गर्ला भनेको झन् देश गरिबीतिर उन्मुख हुँदै गएको देखिन्छ। यस्ता गरिबहरूको उद्धार गर्ने संस्था कहाँ होलान् अनि यसको खोजी नीति र व्यवस्थापन गर्ने जिम्मेवार सरकार नेपालमा कहिले आउला?